Chicken farm के आशा Sanfiriri,
रेशम फिरिरी।
Rem Sanfiriri,
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। यति बेला म पोखराको बेगनास ताल निरै छु
लाई पानी।
र यहाँ एकजना विदेशी नागरिकले कुखुरा पालन गर्नुहुँदो रहेछ, कृषि कर्म गर्नुहुँदो रहेछ। नेपालमा आएर पनि यो प्रकारको काम साँच्चीकै उदाहरणीय लाग्यो र यो ठाउँमा आएर यसरी कृषि क्रम चाहिँ कसरी गर्न पुग्नुभयो त उहाँ?
4-5 रोपनी 6 रोपनी जति जग्गा चाहिँ उहाँले लिजमा लिनुभएको छ।
ए, यो सबै
हजुर।
मकै हो,
मकै।
मकै हो।
ए ओके
नेपाली 15-16 लाख खर्च गरेको छु।
ओके। उहाँ कहिले आउनुभएको थियो विदेशबाट र कुन देशबाट आउनुभएको थियो र यो कृषि फर्मको विषयमा, कुखुरा पालन, मच्छी पालनको विषयमा हामी के कुराकानी बुझ्दैछौँ। हेलो दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। यति बेला म पोखराको बेगनास ताल निरै छु। बेगनास ताल नजिकै किनारमा बसेर यो कार्यक्रम रेकर्ड गरिरहेको छु र यहाँ एकजना विदेशी नागरिकले कुखुरा पालन गर्नुहुँदो रहेछ, कृषि कर्म गर्नुहुँदो रहेछ। नेपालमा आएर पनि यो प्रकारको काम साँच्चीकै उदाहरणीय लाग्यो र यो ठाउँमा आएर यसरी कृषि क्रम चाहिँ कसरी गर्न पुग्नुभयो त उहाँ? खासमा चाहिँ उहाँ कुन देशको नागरिक हुनुहुन्छ? मैले विदेशी नागरिक त भनि नै हालेँ, तर उहाँ कहिले आउनुभएको थियो विदेशबाट र कुन देशबाट आउनुभएको थियो र यो कृषि फर्मको विषयमा, कुखुरा पालन र मच्छी पालनको विषयमा हामी के कुराकानी बुझ्दैछौँ। हेलो नमस्ते।
Hello, how are you?
I am fine.
Namaste, Nepal. Namaste, my friend.
What is your name?
My name is Abladi.
Abladi.
Yes.
Where are you from?
Italy.
Italy.
Yes, we win the European champion now. Mo Italy ba Taigo.
Yeah. When did you came in Nepal?
I came in beginning of March 2020, before coronavirus. Mo coronavirus vanda agarinde Nepal aiko. Mo coronavirus vanda agarini I go.
Okay.
Okay, agarini I go.
You like Nepal?
I love Nepal. You are very lucky. You have a lot of land that you should cultivate. You have a lot of animals that you can cultivate. Everyone in the Western countries, he wants your natural product, you know. So producing in Nepal and exporting in West country is more clever than going to Dubai working for little money, you know.
Okay. When did you start your farming in Nepal?
I start in January 2021 with the intention to help a Nepali person that his dream was to farm. So then I helped him.
How much you spent in your business?
In this business since January 2021, about 15-16 lakh Nepali 15-16 lakh खर्च गरेको छु।
Okay, ला नाइस। एकदमै साह्रै रमाइलो, त्यसपछि एकदमै सकारात्मक एकजना विदेशी नागरिक मैले देखेँ र उहाँसँग धेरै कुराहरू यो फार्मको विषयमा सोध्नु पर्नेछ मैले। र उहाँलाई अलिकति अब इटालियन भएको हिसाबले उहाँलाई नेपाली आउने कुरा भएन, तर केही नेपाली उहाँले वर्डहरू चाहिँ सिक्नु भएको रहेछ, केही कुराहरू चाहिँ भन्न आउँदो रहेछ, तर डिटेल्समा उहाँलाई भन्न राम्रोसँग आउँदैन। त्यसैले पनि हामीले यो फर्मको विषयमा केही सोध्नेछौँ। यहाँको नजिकै छिमेकी पनि हुनुहुन्छ एकजना, उहाँसँग मैले उहाँको फर्मको विषयमा केही कुराकानी सोध्नेछु। The Nepali people होइन, for working, going to abroad, going to foreign country, why you are coming in Nepal and you start this business?
Yes. Yes. Because nowadays to find money is very easy. You can get money, make money everywhere. But what is missing is the nature. Here Nepal is one of the richest country in the world for natural resource.
Okay,
Nepal धेरै राम्रो छ, एका मानिसहरू राम्रा छन्, राम्रा छन्।
राम्रा छन्।
त्यसैले नेपालमा बस्न लागेको।
ओके, नेपाल बस्न मन लाग्यो भन्नुभएको छ। यो नेपालको प्राकृतिक रूपमा नेपाल सुन्दर भएको हिसाबले र नेपालमा राम्रा मान्छेहरू भएको हिसाबले चाहिँ उहाँलाई नेपाल चाहिँ एकदमै मनपर्ने। त्यस पछाडि उहाँ चाहिँ यहीँ नेपालमै बसेर चाहिँ के काम गर्छु भनेर चाहिँ यहाँ फार्म गर्नुभएको छ। म केही कुराकानी सोध्नेछु यो फार्मको विषयमा अझै पनि। ओके, फ्रेममा तपाईँले देखिराख्नु भएको छ एकजना सर हुनुहुन्छ जो उहाँको एकदमै क्लोज मेट पनि हुन्छ, मतलब क्लोज साथी पनि हुनुहुन्छ र उहाँलाई चाहिँ धेरै कुराहरू पनि थाहा छ। उहाँ चाहिँ यहाँ नजिकैको छिमेकी पनि हुनुहुन्छ, त्यसैले पनि म यो फार्मको विषयमा के कुराकानी उहाँसँग बुझ्ने कोसिस गर्दैछु मैले। सबैभन्दा पहिला स्वागत छ हजुर, नमस्कार।
हजुर धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो वीरेन्द्र सापकोटा।
विनोद सापकोटा।
हजुर।
तपाईँ पनि यहीँ नजिकै बस्नुहुन्छ?
हजुर मेरो घर चाहिँ यहीँ नजिकै हो, जस धेरै टाढा पर्दैन।
ए, पर्दैन धेरै टाढा। उहाँलाई चाहिँ कहिलेदेखि चिन्नुभयो तपाईँले?
उहाँलाई चिनेको चाहिँ पहिला माथि फर्म गर्नुभयो रहेछ होइन, अनि माथिबाट यहाँ चाहिँ आएको चाहिँ जस आएर कुखुराहरू पालिराख्नु भएको छ होइन। यहाँ आएपछि चाहिँ चिनेको उहाँलाई।
है?
हजुर, मैले उहाँलाई चिनेको चाहिँ लगभग एक वर्ष जति भयो होला यो ठाउँमा आउनुभएको।
ए हजुर।
उता पोखराको फेवातालको पामेमा पनि उहाँको फर्म रहेछ, ठुलो फर्म छ।
ए ओके।
अनि यहाँ आएको चाहिँ एक वर्ष जति भयो। अनि एक वर्षमा जस राम्रै प्रगति गरिराख्नु भएको छ।
है, त्यही त।
हजुर
अब यहाँ आउँदाखेरि उहाँले कुखुराहरू पाल्नु भएको छ, यो माछा पाल्नको लागि पनि अब यो व्यवस्थित गर्दै हुनुहुन्छ भन्नुभयो होइन, टर्कीहरू पनि पाल्नु भएको छ।
हजुर
त्यही त, अब यो तपाईँलाई यो उहाँको यो काम देखेर चाहिँ तपाईँलाई के भन्न मन लाग्छ? तपाईँ छिमेकी पनि हुनुहुन्छ, तपाईँ नेपाली पनि हुनुहुन्छ होइन, विदेशी नागरिकले नेपालमा आएर यो किसिमको काम गर्नुभएको छ, कस्तो लाग्छ तपाईँलाई यो काम उहाँको?
होइन, राम्रो गर्नुभएको छ। अब एउटा अहिलेको युवाहरूलाई चाहिँ उदाहरण दिइराख्नु भएको छ होइन। अर्काको देशमा गएर हामी उनीहरूको देशमा गएर भाँडा माझ्छौँ होइन, उहाँहरू हाम्रो देशमा आएर यस्तो व्यवसाय गर्नुभएको छ। जस राम्रो पनि गरिराख्नु भएको छ। उता पोखरामा पनि राम्रै गरेर अनि अहिले जस यतापट्टि पनि उहाँले दुईतिरै गरिराख्नु भएको छ अहिले होइन।
ए, जति सक्दो सकिन्छ भने चाहिँ आफ्नो देशमै बसेर के गर्नुपर्छ होइन, र विदेशमा गए तापनि धेरै कुराहरू सिकेर चाहिँ नेपालमा आएर त्यो कुराहरू चाहिँ प्रयोग गर्न सकिन्छ भनेर तपाईँले भन्नुहुन्छ, त्यही नै हो।
हजुर हजुर हजुर
ओके, अनि अब यहाँ त कुखुराहरू कति पाल्नु भएको छ उहाँले कुखुरा चाहिँ?
उहाँले अहिले चाहिँ 200वटा जति राख्नुभएको छ।
हजुर।
अनि यो लिजमा चाहिँ धेरै ठाउँ के अरे लगभग 4-5 रोपनी 6 रोपनी जति जग्गा चाहिँ उहाँले लिजमा लिनुभएको छ।
ए, यो सबै कति पर्छ यो छ रोपनी भनेको जग्गा चाहिँ?
हजुर, उहाँले लगभग हजुर 6 रोपनी भनेको एरिया त अब जस ठुलै हुन्छ।
यो एरिया कति पर्छ छ रोपनी भनेको चाहिँ?
6 रोपनी भनेको लगभग 1000वटा लोकल कुखुराहरू, 1500वटा कुखुराहरू आनन्दसँग चरेर खेलेर बस्ने ठाउँ चाहिँ छ।
ए, कुखुराहरू अनि त्यसपछि माछा होइन पाल्नु भएको देखेँ मैले। टर्की पनि पाल्नु भएको छ? टर्की कहाँ छ?
हजुर, टर्की पनि अहिले भर्खर उता उहाँको पोखराको फर्ममा चाहिँ टर्की धेरै छन् अरे।
ए
अनि यहाँ चाहिँ अहिले 20-25वटा कति लिएर आउनुभएको छ के अरे।
ए हजुर।
अब जस यहाँ बनाउँदै हुनुहुन्छ उहाँहरू पनि यहाँ नयाँ नै हुनुहुने होइन, अनि यहाँ गर्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै गरिराख्नु भएको छ।
तपाईँको चिनजान चाहिँ कसरी भयो उहाँसँग भेटघाट चाहिँ?
उहाँ यहाँ आइसकेपछि चाहिँ उहाँहरूलाई अब कुनै असुविधा भएका चिजहरू यताउता होइन गर्दाखेरि चाहिँ अनि त्यसरी चिनजान भयो।
हो,
फेरि मान्छे पनि एकदम हँसिलो फ्रेन्डली हुनुहुन्छ मान्छे होइन।
मान्छे हँसिलो हुनुहुन्छ, एकदमै फ्रेङ्कली हुनुहुन्छ, सबैसँग बिझ्न सक्नुहुन्छ।
हजुर एकदम।
यहाँनिर यतातिर होटेल पनि रहेछ होइन, त्यहाँ पनि धेरै राम्रो व्यवहार उहाँलाई देखाउनु हुँदो रहेछ, उहाँले पनि राम्रो व्यवहार देखाउनु हुँदो रहेछ।
हजुर हजुर
एकदमै राम्रो लाग्यो र उहाँलाई देख्ने बित्तिकै एकदमै हामी पनि आकर्षित भयौँ उहाँको लुक्समा र उहाँको कामप्रति होइन।
हजुर
त्यस पछाडि हामीले पनि उहाँलाई भेट्ने इच्छा गऱ्यौँ र तपाईँले पनि हामीलाई सहयोग गर्नुभयो होइन।
हजुर
उहाँसँग म के कुरा सोध्न चाहन्छु।
Yeah.
I am going to talking you, okay?
To talk to you.
He said you are so funny, you are funny, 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 funny man.
Yeah. Yeah. I mean, I am normal, but people think I'm funny, you know? But I'm just a normal guy. And plus I like Nepali people. They are nice and they've been very helpful with me, you know? So I know why everyone loves Nepal now.
जस्तो फनी छ भन्नुभयो, उहाँ चाहिँ फनी हुनुहुन्छ भन्नुभयो, के के कुराले चाहिँ फनी गराउनुहुन्छ उहाँले चाहिँ?
हजुर। उहाँले चाहिँ अब जस मान्छेहरूसँग बोल्ने हेल्पफुल छ मान्छे पनि होइन, सबै कुराहरू अनि सबैसँग फ्रेन्डली भएर बोल्ने, हाई फ्रेन्ड भन्ने होइन, नचिनेकोलाई पनि।
Natural.
अनि यसरी अब त्यस्तो कुनै पनि अप्ठ्यारो बोल्न ओर्न त्यस्तो अप्ठ्यारो नमान्ने होइन, एकदम सबैसँग राम्रोसँग मिलेर काम गरिराख्ने सहयोगी भावना छ होइन।
अनि केही गर्न पनि खोज्नु भएको छ?
त्यस्तै छ अब जस।
Okay, you can sing a Nepali song.
I love Nepali song.
And I sing a little bit, but I listen to them a lot. Sampiriri, Ram Sampiriri, Ram Sampiriri, meow, Ram Sampiriri.
रेशम फिरिरी उडेर जाउँ
Please.
रेशम फिरिरी
Ram Sampiriri,
रेशम फिरिरी
Ram Sampiriri,
उडेर जाउँ कि
Ure Rajaki,
डाँडैमा बस्छौँ
Dare Baso.
फिरिरी
Ramsar Firiri, Ramsam Firiri, ti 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 ti.
उडेर जाउँ कि डाँडैमा बस्छौँ डाँडैमा भन्ज्याङ रेशम फिरिरी।
Ure Jankika.
Okay, thank you so much, thank you.
Finish! You are welcome, my friend. I have to go take care of my chicken and my other business.
Okay, thank you. हजुरलाई पनि धन्यवाद है। हस्, thank you.
Because when you are afraid of something, you attract the reality you are afraid, you know? They know I'm coming. You see, they are waiting for me. My chicken are waiting for me. You cannot do this, it's too heavy. Oh, you are very... You, kukura, danao.
कुखुराको दाना।
ए कुखुराको दाना। Yes,
Corn. This is corn.
yeah, corn.
So you go. Okay, don't.
Hello, hello ma'am, namaste.
Hello, welcome. Namaste, my friend, welcome.
What are you doing?
I'm taking this, cuddling my little chicken.
Wow, so beautiful, so beautiful.
So beautiful. But now we give him free.
Yeah. Okay, your farm.
Yes, this is my farm.
Wow, so beautiful your farm.
Yeah, I mean, thank you so much.
I like your farm. Your hands.
I'm good. I give them millet, corn, and a little bit of soya.
Yeah.
Three kind of food different plus.
Okay, three kind of food different here.
Yes. And then plus we have a very big property. They have a very big property.
Yeah.
So they can eat for free.
This whole property.
Yeah, belong to this house.
Yeah.
So they can eat free. In the nature, they can eat animals. And then for drinking, they drink from the water of Benyas, which is good.
Okay. Okay, I want to talk to you about your farm.
Yeah. Okay.
Okay, please give me a few minutes for interview.
Even, of course, yeah, why not?
Okay. Okay, thank you.
You're welcome.
Come here. Come here.
I know.
Okay, come.
My friend, look, look.
त्यहाँ के देखाएको त नि?
Like,
अन्डा देखायो। Yes, you can say yourself, brother.
eh?
You can say yourself, yes.
अन्डा
Anda, anda,
कुखुराको अन्डा।
Kukura, anda, Ramsosa,
राम्रो छ।
Okay,
Dhanyavad. This keep. This damage,
Damage.
damage, loss, yeah.
loss. This loss, cha. Medusa.